जुम्लाको चन्दना नगरपालिकाका स्थानीयले झण्डै 11 महिना लामो खडेरीले बालीनाली सखा पारेको भन्दै तत्काल पानी पारिदिन देवतासँग भाकल गरेका छन्। उनीहरूले चन्दनाथ 1 स्थित दानसाङ्गुमा रहेको शिवजीको मन्दिरमा पुजाआजा गरेर पानी पारिदिन माग गरेका हुन्।
भगवानसँग चाहिँ आह्वान गरेर हामी पानी पाऊँ, पानी पाऊँ, 5 दिनसम्म पानी दिनु भएन भने भगवान तपाईँले पनि सत्य हामीलाई डगाउनु भयो, हामीलाई चाहिँ दग्ध गराउनु भयो भनेर आज आँसु छोडेर भगवानसँग प्रार्थना गर्न आइराखेका छु।
खडेरीले सबैतिर सुक्खा छ, छरेको बाली सुकेर सोत्तर भइसकेको छ। पानीका मुहानहरू सुकेर खानेपानी सङ्कट भइरहेको छ। खोला नालाहरू सुक्न थालिसकेका छन्। रोपेको मार्सी धानमा धाजा फाटेर बिउमा बिजोग भइरहेको छ। यही कारणले गर्दाखेरि भोकमरी सिर्जना हुने भन्दै उनीहरूले समयमै पानी पारिदिएर बचाउनको लागि समेत प्रार्थना गरेका छन्।
108वटा पिपलको पातमा ओमकार लेखेर त्यसमा ओम नमः शिवाय लेखेर त्यसमा 108 गाईको पनि तपाईँको दुध त्यसमा जलधारा गरेर पानी परोस् भनेर हामीलाई शिवजीलाई आराधना गरेको।
11वटा बाहुनले 11 पटक रुद्री पाठ पढेका थिए। साथै भक्तजनहरू मन्दिरको परिसरमा भेला भएर देउडा खेल्नेदेखि तिला र जवा नदीमा बगिरहेको पानी ल्याएर एक आपसमा छर्केर भिजिरहेका थिए। यसअघि लामो समय खडेरी पर्दा शिवजीको पूजा गर्दा पानी पर्ने गरेकोले यो पटक पनि 5 दिनभित्र पानी पर्ने विश्वास स्थानीयको छ।
धुद्री लगाएपछि पानी अवश्य पर्छ, आउँछ, एक दुई दिनभित्र त्यहाँबाट पानी पर्छ।
बाजा गाजासहित चन्दनाथ मन्दिर हुँदै दानसाङ्गु स्थित शिवजीको मन्दिरमा पुगेर फेरि दानसाङ्गुको शिवजीको मन्दिरबाट चन्दनाथ भैरवनाथको मन्दिरमा पुगेर पूजा सकाएका थिए। कान्तिपुर समाचारका लागि दिबी बुढा, जुम्ला।